Indian Premier League IPL cricket प्रतियोगिता मात्र होइन, विश्वकै ठूलो खेल व्यवसाय मध्ये एक हो। मैदानमा चौका छक्का र रोमाञ्चक खेल देखिए पनि पर्दा पछाडि भने अर्बौं रुपियाँको कारोबार चलिरहन्छ। यही कारण आइपिएल टोलीहरू किन्न उद्योगपति, फिल्म स्टार, ठूला कम्पनीहरू प्रतिस्पर्धा गर्छन्। यसैबीच आजको यस भिडियोमा विश्वकै सबैभन्दा ठूलो क्रिकेट लिग आइपिएलका टोलीहरूले कसरी पैसा कमाउँछन् भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
धेरैलाई लाग्न सक्छ टोलीहरूले खेल जितेपछि मात्र पैसा कमाउँछन्, तर वास्तविकता भने फरक छ। आइपिएल टोलीहरूको आम्दानी खेल जितमा मात्र निर्भर हुँदैन। उनीहरूले वर्षभरि विभिन्न स्रोतबाट अर्बौं रुपियाँ कमाइरहेका हुन्छन्। आइपिएल टोलीहरूको सबैभन्दा ठूलो आम्दानी टेलिभिजन र डिजिटल प्रसारण अधिकारबाट हुन्छ। प्रतियोगिताका खेलहरू संसारभरि करोडौं दर्शकले हेर्ने भएकाले विभिन्न कम्पनीहरूले प्रसारण अधिकार किन्न ठूलो रकम तिर्छन्। Television, mobile app, online platform मार्फत खेल देखाउने अधिकारका लागि कम्पनीहरूबीच कडा प्रतिस्पर्धा हुन्छ। यो रकम भारतीय क्रिकेट बोर्ड बीसीसीआईले सङ्कलन गर्छ र त्यसको ठूलो हिस्सा सहभागी टोलीहरूलाई बाँडिन्छ। यही कारण कतिपय टोलीले उपाधि नजिते पनि राम्रो आम्दानी गरेका हुन्छन्। यसपछि टोलीहरूको अर्को महत्त्वपूर्ण कमाइको स्रोत हो प्रायोजन। टोलीको जर्सी, हेलमेट, क्याप, ब्याट, अभ्यास पोसाक तथा अन्य सामग्रीमा कम्पनीहरूको लोगो देखिन्छ। यी लोगो राख्न कम्पनीहरूले करोडौं रुपियाँ तिर्ने गर्छन्। जर्सीको अगाडिको भाग, पछाडिको भाग वा बाहुलामा लोगो राख्ने मूल्य फरक फरक हुन्छ। लोकप्रिय टोलीको ब्रान्ड मूल्य उच्च हुने भएकाले उनीहरूले अझ बढी रकम पाउँछन्। स्टेडियममा हुने आम्दानी पनि निकै ठूलो हुन्छ। घरेलु मैदानमा हुने खेलका टिकट बिक्रीबाट टोलीहरूले राम्रो रकम कमाउँछन्। हजारौं दर्शक मैदान पुगेर खेल हेर्ने भएकाले टिकट बिक्री सधैँ बलियो स्रोत मानिन्छ। यसबाहेक भिआइपी बक्स, खाना, पेय पदार्थ, पार्किङ र विशेष सेवा शुल्कबाट पनि अतिरिक्त आम्दानी हुन्छ। Mumbai Indians, Chennai Super Kings, RCB जस्ता चर्चित टोलीहरूको टिकट त दर्शकलाई पाउनै मुस्किल हुन्छ। आइपिएलमा प्राय टिकट खुलेको केही समयमै सकिने गर्छ। त्यस्तै टोलीहरू आफ्नो नाम र लोगो भएका जर्सी, क्याप, झन्डा, मग, ब्याग र अन्य सामग्री बिक्री गरेर पनि राम्रो आम्दानी गर्छन्। समर्थकहरूले आफ्नो मनपर्ने टोलीको सामग्री खरिद गर्न रुचाउने भएकाले यो व्यापार निरन्तर बढ्दो छ। प्रतियोगिताको अन्त्यमा दिइने पुरस्कार पनि टोलीहरूको अर्को कमाइ हो। विजेता टोलीले सबैभन्दा धेरै रकम पाउँछ भने उपविजेता तथा प्लेअफ चरणमा पुग्ने टोलीहरूले पनि नगद पुरस्कार प्राप्त गर्छन्। यद्यपि यो रकम प्रसारण अधिकार वा प्रायोजन जति ठूलो नहुने भए पनि प्रतिष्ठा र बोनसका रूपमा महत्त्वपूर्ण मानिन्छ। आइपिएलमा करोडौं दर्शक, विश्वव्यापी प्रचार, स्टार खेलाडी र ठूलो बजार भएकाले यो प्रतियोगिता खेल मात्र नभई व्यापारको शक्तिशाली माध्यम बनेको छ। त्यसैले आइपिएल टोली किन्नु भनेको केवल क्रिकेट खेलाउनु मात्र होइन, विश्व स्तरको ब्रान्ड निर्माण गर्नु पनि हो। यसरी समग्रमा हेर्दा आइपिएल रोमाञ्चक बाहेक अर्बौं रुपियाँ घुम्ने विशाल आर्थिक खेल पनि हो। वर्तमान समयमा रोयल च्यालेन्जर बेङ्गलुरु आरसिबी सबैभन्दा ब्रान्ड भ्यालुएसन भएको आइपिएल टोली हो। केही अघि मात्र आरसिबी 16,705 करोड भारूमा बिक्री हुँदै आइपिएलको सबैभन्दा महँगो टोली बनेको थियो। उसले अहिलेसम्म एकपटक आइपिएल उपाधि आफ्नो नाममा गरेको छ। त्यस्तै मुम्बई इन्डियन्स पनि आइपिएलको दोस्रो सर्वाधिक महँगो टोली हो। आइपिएलमा मुम्बईको छुट्टै ब्रान्ड भ्यालुएसन छ। ऊ 5 पटकको ट्रफी विजेता टोली पनि हो। त्यस्तै 5 पटककै IPL champion Chennai Super Kings CSK को पनि बजार भ्यालुएसन बढ्दो छ। धोनी टोलीमा भएकाले पनि चेन्नईले विश्वसनीय ब्रान्ड बनाएको छ। पछिल्लो केही समयदेखि भने मुम्बई र चेन्नई प्रदर्शनमा भने सङ्घर्ष गरिरहेका छन्।
Hub International Education, Study Abroad Expert, since 2006.